सुमनजी, यो जटिल क्वेसन उठाउनु हो। अहिलेको आर्थिक मन्दी अब सरकारमा बस्नेहरू छैन भन्छन्, राजनीतिक पार्टीका मान्छेहरू पनि छैन भन्छन्, तर निजी क्षेत्र र आम जनताले मूल्याङ्कन गर्दाखेरि अहिले आर्थिक मन्दी छ। आर्थिक मन्दीकै कारणले अहिले देश विषम परिस्थितिबाट गुज्रिरहेको अवस्था छ। अहिले पुँजी परिचालन हुन सकेको छैन। तपाईँको चाहिँ पूर्वाधार भनौँ न, पुँजीगत खर्चहरू सरकारले गर्न सकेको छैन र ब्याङ्कहरूको चाहिँ चर्को ब्याज र विभिन्न सेवा शुल्कले गर्दा ऋणीहरू प्रतापित भएका छन्। बिमा कम्पनीहरूको सिन्डिकेटले गर्दाखेरि सबै उद्योगिक व्यवसायीहरू अनिवार्य इन्सुरेन्स गर्नुपर्छ र उनीहरूले भनेअनुसार नै इन्सुरेन्स गर्नुपर्ने भनेर प्रिमियम अत्यन्त हाई छ। आर्थिक मन्दी भनेकै बजारमा तरलताको अभाव, औद्योगिक वातावरणको अभाव र सरकारको नीतिगत रूपमा चाहिँ आर्थिक उन्नति, औद्योगिक क्रान्ति गर्ने नीति नभएको कारणले यी सबै कुरा चाहिँ डिमोरलाइज भएर यिनीहरू चाहिँ डेटोरेट हुनु नै आर्थिक मन्दी हो। आर्थिक मन्दीहरूले सबै उद्योग व्यवसायहरू कस्तो असर पारेछ भन्नुहुन्छ सुमनजी तपाईँ? यहाँभन्दा असर पार्ने के छ भन्नु न? मान्छे सुसाइड गरिरहेछन्, आत्महत्या गरिरहेछन्, पलायन भइरहेछन्, आफ्नो उद्योग व्यापार सारा घर व्यवहार छोडेर विदेशिरहेछन्, मुङ्लान भाँसिरहेछन्, इन्डिया दबिरहेछन्। यो आर्थिक मन्दीकै परिणाम होइन? सबैका घर जग्गाहरू लिलाम भइरहेछन्, सबै उद्योगहरू चाहिँ उद्योगले उत्पादन कटौती गरेको छ। 24 घन्टा 3 सिफ्ट चल्ने उद्योगहरू आज 8 घन्टामा खुम्चिनु परेको छ, 16 घन्टा चल्नेहरू चाहिँ 8 घन्टामा 4 घन्टामा खुम्चिनु परेको छ। हिजोको कारोबारमा आज 60% चाहिँ कम छ टर्नओभरहरू, अनि उत्पादन घटेको छ, रोजगारी टुटेको छ, राजस्व घटेको छ। हामीहरू अब लबिङ गर्ने हो सरकारलाई।
लबिङ गरेर समस्याको समाधान हुन्छ?
हामीले त नीति राम्रो देऊ भन्ने हो, लगानीको वातावरण गर भन्ने हो, ब्याङ्कलाई छाडा नछोड भन्ने हो, इन्सुरेन्स कम्पनीहरूलाई छाडा नछोड भन्ने हो, स्थायी नीति ल्याऊ। अर्थमन्त्री परिवर्तन हुने बित्तिकै, अर्थ सचिव र प्रधानमन्त्री परिवर्तन हुने बित्तिकै नीति परिवर्तन नगर, लगानीको वातावरण देऊ भन्ने हो हामीले। र नेपाल उद्योग परिसङ्घले बुँदागत रूपमा नेपाल सरकारलाई विभिन्न कुराहरूको बारेमा 3 महले बनाएरै सरकारलाई प्रस्तुत गरेको छ। औद्योगिक ऐनमा यो यो हुनुपर्छ, भन्सार ऐनमा यो यो परिवर्तन हुनुपर्छ, आर्थिक ऐनमा यो हुनुपर्छ, मौद्रिक नीतिमा यो कमी छ, यसलाई सुधार्नुपर्छ भनेर 3 महले प्रस्तावै हामीले पेस गरेका छौँ सरकारलाई। प्रधानमन्त्रीलाई दिएका छौँ, अर्थमन्त्रीलाई दिएका छौँ, राष्ट्र ब्याङ्कको गभर्नरलाई दिएका छौँ, उद्योग मन्त्रीलाई दिएका छौँ, हरेक राजनीतिक पार्टीका नेताहरूलाई दिएका छौँ। केपी ओली, के अरे माधव नेपाल, तपाईँको चाहिँ रवि लामिछाने, राजेन्द्र लिङ्गदेन लगायतका सरकारभन्दा बाहिर बसेकालाई पनि दिएका छौँ। हामीले गर्ने भनेको यही हो, सरकार असल नीति ल्याऊ, यो नीतिले गर्दा यो देश डुब्न लाग्यो, आर्थिक चाहिँ कोल्याप्स हुन लाग्यो, उद्योगहरू चाहिँ बन्द हुन थाले, रोजगारी टुट्यो, राजस्व घट्यो, यी भन्ने हामीले यी सल्लाह दिने हो। अब यो सुधार गर्नु परेको कुरा त पहिलो त नीतिगत सुधार। हामी भन्छौँ नि पोलिसी करप्सन नेपालमा प्रभावकारी रूपमा अगाडि बढेको छ। यो पोलिसी करप्सनलाई चाहिँ हामीले नियमन गर्नु पर्यो, नियन्त्रण गर्नु पर्यो।
कसले गर्यो यो?
सरकारले, सरकारमा बस्ने निकायहरूले। कसले गर्छ अरू? पोलिसी करप्सन कसले गर्छ? तपाईँले गर्न सक्नुहुन्छ, मैले गर्न सक्छु होइन? एउटा त पोलिसी करप्सनलाई चाहिँ कन्ट्रोल गर्नु पर्यो। दण्डहीनताको अवस्था छ, दण्ड चाहिँ दिएर पोलिसी करप्सनलाई नियन्त्रण गर्नु पर्यो र सुशासन ल्याउनु पर्यो। अहिले कुनै पनि काम गर्नको लागि तपाईँ चाहिँ तलमाथि नगरिकन कामै गराउन सक्नुहुन्न, त्यो परिस्थितिलाई सुधार गर्नु पर्यो। त्यसपछि तपाईँको चाहिँ अर्को, जबसम्म औद्योगिक क्रान्ति आउँदैन मुलुकमा तबसम्म तपाईँको आर्थिक समृद्धता हुनै सक्दैन। अहिले चाहिँ आर्थिक सङ्कट भन्नुहुन्छ तपाईँ, तरलताको अभाव भन्नुहोस् अथवा चाहिँ जे भन्नुहोस्, यो सबै कारण के हो भने नीतिगत समस्या, विद्युतको चाहिँ अझै पनि अघोषित load shedding, low voltage, tripping अझै समस्या छ, दक्ष जनशक्तिको अभावै छ है। दक्ष जनशक्ति उत्पादन गर्ने विद्यालयहरूलाई चाहिँ नियमनकारी निकायले सिन्डिकेटले चाहिँ जे भन्यो त्यही गरेका छन्, दक्ष जनशक्ति गर्न दिएको छैनन्। यहाँका उत्पादनहरूलाई चाहिँ विस्थापित गर्न खुल्ला बोर्डरबाट चाहिँ तस्करीबाट सामान आउँछन्, खुल्ला बोर्डरको कारणले गर्दा यहाँका उद्योगहरू धराशयी भएको छ, त्यो समस्या छ। त्यसै गरी अर्को ब्याङ्क र बिमा कम्पनीहरू छाडा छन्, जति पर्सेन्ट ब्याज लाए पनि भयो, जति पेनाल्टी लाए पनि भयो, जे जे गरे पनि भयो, जति सेवा सुविधा शुल्क लिए पनि भयो, नियमकारी निकाय भनेको राष्ट्र ब्याङ्क हो। राष्ट्र ब्याङ्कले खुल्ला रूपमा छाडा छोडेको छ। अब तपाईँ भन्नुहोस्, कृषि प्रधान मुलुकमा जग्गा जम्मै बाँझा छन्, यो त नीतिको अभाव हो नि।
जग्गा बाँझा राख्नु भएन, औद्योगिक वातावरण दिनु पर्यो, शान्ति सुरक्षा दिनु पर्यो, दक्ष जनशक्ति दिनु पर्यो, ब्याङ्कको चाहिँ सरल कर्जामा चाहिँ लोन प्रवाह गर्नु पर्यो, विद्युत सुचारू दिनु पर्यो। यी सबै कुरा गर्ने हो भने र सरकार परिवर्तन भएपछि, सचिव र मन्त्री परिवर्तन भएपछि नीति परिवर्तन नगर्ने हो भने प्रचुर सम्भावनै सम्भावना छ। व्यवसायी सबै इमान्दार छैनन्, मैले कहाँ भनेको छु? म त जहिले पनि भन्छु नि, हिजोको मितिमा ट्रायङ्गुलर मेलमिलाप नभइकन कुनै पनि काम हुँदैन। जब मेल र फिमेल नभई एउटा बच्चा उत्पादन हुँदैन, नेचुरल बच्चा भनौँ न।
व्यवसायीले चाहिँ सरकारलाई, राज्यलाई मात्रै दोष दिने, आफू चाहिँ
जब एक पक्ष मात्रै मिल्दैन भने नि, सरकार र राजनीतिक संरक्षण हुँदैन भने एउटा व्यवसायीले मात्रै नराम्रो काम गर्छु भनेर आँटेर सक्दै सक्दैन, इम्पोसिबल हो। जब त्रिपक्ष मिल्छ, सरकार, राजनीतिक संरक्षण र व्यवसायी, यो तिनजना मिल्यो भने मात्रै गलत काम हुने हो नि। त्यो दुईजना मध्ये एकजनाले मात्रै चाहिँ स्ट्यान्ड लिइदियो भने, चाहे ब्युरोक्राट्स चाहे चाहिँ सरकार अथवा चाहिँ राजनीतिक संरक्षण नहुने हो भने व्यवसायीले मात्रै नराम्रो काम गर्न सोचेर पनि, कल्पना गरेर पनि गर्नै सक्दैन। त्यस कारणले सुधार तिन पक्षमा हुन जरुरी छ। हाम्रा व्यवसायीहरू पनि गलत भएका छन् भने हामी त भन्छौँ गलत काम गर्नु हुँदैन, राजस्व ठग्नु हुँदैन, राज्य ठग्नु हुँदैन, उपभोक्ता मार्नु हुँदैन, स्वच्छ काम गर्नुपर्छ भनेर हामी त आह्वान गरिरहेको छौँ, गर्छौँ यो कुरा। आर्थिक मन्दीबाट उक्सिनको लागि जुन अहिले मैले तपाईँलाई भने त्यसमा अरू थप कुरा के हुन्छ भने पर्यटनको विकास। हामीले छिमेकी मुलुकबाट भारू पैसा मात्रै धेरै पर्यटक भित्राएर ल्याउन सकियो भने त्यसबाट पनि रोजगारी सृजना हुन्छ, विदेशी मुद्रा आर्जन हुन्छ। यहाँ किसानले उत्पादन गरेका खसी, बाख्रा, तरकारी, कुखुरा, अन्डा र गाइडहरूले, टुरिस्टहरूले चाहिँ रोजगारी पनि पाउँछन्। टुरिस्ट आउँदा यहाँको लोकल मान्छेहरूले रोजगारी पाउँछन्। अर्को हाइड्रोको विकास एकदमै उत्कृष्ट गर्नुपर्छ। त्यसपछि आएर तपाईँको खनिज प्रचुर छ हामीसँग, हामीले अन्वेषणै गर्दैनौँ, अनुसन्धानै गर्दैनौँ, खनिजमा पनि हामी ध्यान दिनुपर्छ भने अर्को कुरा सबैभन्दा ठुलो कुरा चाहिँ पुँजीगत खर्च सरकारले गर्न सकेको छैन, त्यसलाई पूर्वाधारको विकास गर्नुपर्यो। उद्योग स्थापना गर्न जग्गामा लगानी गर्दा धेरै पैसा लगानी हुने भएको हुनाले सरकारका बाँझा रहेका अनप्रोडक्टिभ जग्गाहरूलाई चाहिँ सफ्ट लिजमा चाहिँ नै उद्योग स्थापना गर्न दिनु पर्यो, औद्योगिक करिडोर डेभलप गर्नु पर्यो र त्यस ठाउँमा चाहिँ कमसेकम आधारभूत आवश्यक बाटो, बिजुली र शान्ति सुरक्षा दियो भने यहाँ औद्योगिकरण गर्न कुनै समस्या छैन, लगानीकर्ताहरू धेरै भित्रिन्छन्। यो वातावरण चाहिँ सरकारले गर्ने हो, राजनीतिक पार्टीको नेतृत्वले गर्ने हो, यहाँ चुकेका छन्। यो त के छ भने सबै उद्योग व्यवसायीहरू चोर हुन्, फटा हुन् भन्ने हेर्ने दृष्टिकोणै फरक छ। सबै उद्योग व्यवसायी चोरहरू होइनन्, होलान् त्यस्ता व्यक्तिहरू, त्यस्तालाई चाहिँ कारवाही गरौँ न, त्यसलाई चाहिँ ट्र्याकमा ल्याउन, नेटवर्क सही नेटवर्कमा नै सही ट्र्याकमा ल्याउन, त्यो हामी पनि साथ दिन्छौँ। तर कोही कोहीले बदमासी गर्यो भन्दैमा सबै उद्योगीलाई चोर फटा भन्नु सान्दर्भिक हुँदैन। त्यसले गर्दा सबै उद्योगीहरू डिस्करेज हुन्छन्, डिसपोइन्टेड हुन्छन्। अहिलेको अवस्थामा यदि सरकारले यी सबै कुरामा ध्यान नदिने हो भने कोल्याप्स हुँदैछ मुलुक, औद्योगिक उद्योगहरू बन्द हुँदैछन्, कृषि त शून्यतुल्य भइसक्यो, हाइड्रो पावर पनि क्वालिटी छैन, उत्पादन गरेको बिजुली विद्युत प्राधिकरणले लिइरहेको छैन, अनि इन्डियामा चाहिँ 4 रुपियाँ युनिटमा बेच्ने उद्योगले चाहिँ 12 रुपियाँ युनिट तिर्नुपर्ने, यी सबै विभेदकारी नीतिहरूलाई चाहिँ सुधार गर्न सकियो भने अहिले पनि नेपालको भविष्य उज्जवल बनाउन हामी सक्छौँ। सबै कुरामा नेगेटिभै मात्रै भएर भनेर भएन, पोजिटिभ सपना देख्ने हो, हामी सकारात्मक सपना देख्ने वर्ग भएको हुनाले सम्भावनै सम्भावना छ, सबै जुटेर सबै मिलेर यो मुलुक बनाऊँ भन्ने पक्षमा छु सुमनजी।